Hello, welcome to my YouTube channel Khaling mini vlog। हजुरलाई स्वागत छ मेरो मिनी भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आजको दिन चाहिँ यस्तो रहेको छ साथीहरू। अनि यहाँ चाहिँ पुरा गाडीहरू कराइरहेको थियो, त्यही भएर मैले चाहिँ भोइस ओभर गरेको हो। अनि आजको दिनमा चाहिँ त्यस्तो भ्लगहरू केही पनि छैन, तर पनि आज चाहिँ म चाहिँ आफैले खानुको लागि चाहिँ मासुको अचार चाहिँ बनाउनु लागेको छु साथीहरू, हेरेर साथ दिनुहोला। सिम्पल अचार आफूले घरमै खाने चाहिँ यसरी नै बनाउँदा नि हुने रहेछ है, मिठो हुने रहेछ साथीहरू। हजुरहरू पनि बनाउनु।
अब मैले चाहिँ तेलमा सुरुङ लगाएँ साथीहरू, अब हेर्नु कस्तो हुन्छ। यतिको भइसकेको छ है। म यसलाई धेरै खर्याउँदिनँ, किनकि अब होइन टक्क खाँदा पनि मासुको अचार खाए जस्तो होस् न है। त्यो कडा त के गर्नु होइन, यो त हड्डी पनि परेछ। यस्तो भइसकेको छ यो चाहिँ यहाँ खनाएको छु होइन। अनि अब यही तेलमा चाहिँ म मसला पकाउनु लागेको साथीहरू। लसुन नभएकोले गर्दा यही लसुन लाउनु लागेको छु साथीहरू। चाहिँ मैले यति मात्रै लाउँदैछु है सबै। यो चाहिँ के भन्छ अकबरे, सुकेको अकबरे हो, यति मात्रै लाउँदैछु, पिरो हुन्छ होला है त साथीहरू। अब यसलाई चाहिँ म चाहिँ तातो पानीमा हल्का अलिकति उसिन्छु, थोरै तताउँछु अनि पिस्नु पनि सजिलो हुन्छ है त। जिरा एक चम्ची, यता टिम्बुर लाएर चाहिँ सिम्पल खालको चाहिँ मैले चाहिँ अचार बनाउनु लागेको साथीहरू। मैले चाहिँ यस्तो यतिको बनाएँ। अदुवा पनि मैले काटिसकेको छु साथीहरू। मसँग लसुन छैन, लसुन नभएकोले गर्दा चाहिँ मैले अदुवालाई चाहिँ रातो रातो बनाउँदैछु हल्का। अनि यो चाहिँ खोर्सानीको पेस्ट बनिसकेको छ। पेस्ट भन्नाले पनि हल्का मात्र खस्रो खस्रो बनाएको। यो खोर्सानी, अदुवाहरू, लसुन पाक्दैछ साथीहरू। हल्का पकाएर चाहिँ अनि अब यसलाई चाहिँ अब नुन पनि लाउनु पर्ने हुन्छ। अघि त मासुमा नुन र बेसार लगाएको हो, अब यसमा पनि हल्का नुन लाउनु पर्ने हुन्छ मसलालाई पनि। यो चाहिँ अब यो त अलरेडी भुटेको हो नि त, त्यही भएर पाकिसकेको छ। त्यही भएर यसलाई चाहिँ अन्तिममा मात्रै यसो गरेको, एड गरेको। अब म यसमा अलिकति भिनेगर हाल्छु साथीहरू। भिनेगर मैले फर्स्ट टाइम बनाएको यो अचार। एक चम्ची हाल्दा हुन्छ होइन, म चाहिँ यहाँ अप्ठ्यारो भएर चाहिँ हालिसकेँ, यति नै हाल्छु। भिनेगर हालेँ। अब यसलाई म नुन पनि हाल्छु, नुन हाल्छु। यसलाई मात्रै पुग्ने, मासुमा चाहिँ अघि नै लगाएको छु मैले नुन र बेसार, यसलाई मात्रै पुग्ने। मासु पनि मैले एड गरेँ। ल, मासुमा अलिअलि तेल रहेछ, तेल पनि पस्यो, मासु पनि पस्यो साथीहरू। मासु चलाउँ, मजाले चलाएर देखाउँछु है त। ल, मासु पनि पस्यो, मासु पनि पस्यो है, झर्लम्मै। अब पक्नु चाहिँ मजाले चलाउनु। मैले चाहिँ यहाँ चाहिँ सेलाउँदैछु साथीहरू, सेलाउँदैछु। अलिक तेल चाहिँ धेर भएछ क्या है, सुँगुरको मासुमा तेल निस्किहालेछ। यो चाहिँ सेलिसकेको छ साथीहरू। अब म चाहिँ यहाँ भर्ने बेलामा चाहिँ यहाँ भरेर राख्ने हो, टक्कै अलिअलि खाने हो साथीहरू, आफै बनाइयो जेने तेने। अचार चाहिँ रेडी भइसकेको छ साथीहरू। अब म चाहिँ यसलाई चाहिँ राख्छु साथीहरू।